सर्वदलीय बैठकबाट एमसीसीको टुङ्गो लगाउँछौ, एमसीसी फिर्ता जान दिँदैनौ नेता पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले विदेशीको चाकरी गर्न देशकै कानुनको निर्लज्ज उल्लङ्घन गरे नेता भीम रावल। 51 किलोको माला लगाएपछि पुष्पकमल दाहाल प्रचण्डले भने ओलीले गर्दा मधेसीहरू अधिकारबाट वञ्चित भए। राजनीतिक दलहरूले अदालतमाथि कुनै खालको हस्तक्षेप गरेको कहीँ कतै नदेखियोस् भन्ने चाहना हो पुष्पकमल दाहाल प्रचण्ड। माओवादीलाई सिद्ध्याउन एमाले चितवनमा महाधिवेशन आयोजना गरेको हो प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै युद्धका अपराधीलाई आम माफी हुन सक्दैन, द्वन्द्व पीडितलाई न्याय दिनै पर्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागे यी गम्भीर 10 आरोप। बारको आन्दोलन 21औं दिनमा प्रवेश, तेस्रो चरणको आन्दोलन आजदेखि देशभरका अदालतमा बहस पौरवी नहुने। र एकाएक पुष्पकमल दाहाल प्रचण्डले 3 करोड नेपालीलाई धोका दिँदै सर्वदलीय बैठकबाट एमसीसीको टुङ्गो लगाउँछौ, एमसीसी फिर्ता जान दिँदैनौ भनेपछि भयो जताततै हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले एमसीसी कुनै पनि हालतमा फिर्ता हुन दिन्नौ भनेपछि नेपाली जनताहरू यति बेला आक्रोशित बनिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको विषय सर्वदलीय बैठकले टुङ्गो लगाउने बताएका छन्। यहाँ आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले एमसीसी त्यति ठूलो विषय नभएको भन्दै सर्वदलीय छलफलबाट यसको टुङ्गो लाग्ने बताएका हुन्। एमसीसी त्यति ठूलो समस्या हो भन्ने लाग्दैन, सर्वदलीय सर्वपक्षीय छलफलबाट यसको टुङ्गो लाग्छ उनले भनेका छन्। नेकपा एमालेको महाधिवेशनपछि हुने सर्वदलीय बैठकमा यस विषयमा छलफल भएर अगाडि बढ्ने उनको भनाइरहेको छ। उनले थपे सुरुवात गरिएको समझदारी र पछि भएको समझदारीमा देखिएको विवादमा मात्रै केही समस्या हो, अरू केही होइन उनले बताएका छन्। अन्ततः एमसीसी फिर्ता जान दिँदैनौ भन्दै पुष्पकमल दाहाल प्रचण्डले पनि अभिव्यक्ति दिएपछि उनको पनि चौतर्फी रूपमा विरोध भइरहेको छ। पछिल्लो समय भएको समझदारीमा देखिएको अन्तर्विरोधका कारण समस्या आएको हो प्रचण्डको भनाइरहेको छ भने हामी अमेरिकी अनुदान फिर्ता जाओस् भन्ने चाहँदैनौँ र सकेसम्म फिर्ता जान पनि दिँदैनौँ उनले बताएका छन्। नेपाल र अमेरिका बीचको सम्बन्ध 75 वर्ष पुरानो रहेको भन्दै उनले एमसीसीको समस्या छिट्टै समाधान हुने समेत विश्वास व्यक्त गरेका छन्। त्यस्तै उनले पछिल्लो समय सर्वोच्च अदालतमा देखिएको समस्या अदालतभित्रबाटै समाधान होस् भन्ने चाहेको समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यसैबीच प्रचण्डले भने अहिले अदालतमा देखिएको समस्या सकेसम्म अदालतभित्रबाटै समाधान होस् भन्ने हाम्रो चाहना हो। राजनैतिक दलहरूले अदालतमाथि कुनै खालको दबाव र हस्तक्षेप गरेको कहीँ कतै नदेखियोस् भन्ने चाहना भएको उनले बताएका छन्। अदालतमा देखिएको समस्याप्रति दलहरू चिन्तित रहेको प्रचण्डको भनाइरहेको छ भने गठबन्धनका तर्फबाट हामीले बनाएको उच्चस्तरीय समितिको पहिलो औपचारिक बैठकले न्यायालयमा देखा परेको समस्याबारे गम्भीर ध्यान आकर्षण भएको र यसको गरिमा स्वतन्त्रलाई अविञ्चित राखेने गरी छिटोभन्दा छिटो समाधान होस् भन्न चाहने हाम्रो चाहना भएको बताइसकेको उनले बताएका छन्। पार्टीको हिजोदेखि सुरु भएको वडा अधिवेशनले सहमतिमा नै नेतृत्व चयन गर्ने उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले विदेशीको चाकरी गर्न देशकै कानुनको निर्लज्ज उल्लङ्घन गरेको नेता भीम रावलले गम्भीर आरोप लगाएका छन्। एमाले उपाध्यक्ष समेत रहेका भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले आम सञ्चारमा कानुनले रोकेको विदेशी लगानीको टिभी उद्घाटन गर्न दिएर देशको कानुनको उल्लङ्घन गरेको गम्भीर आरोप लगाएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भारतीय योग गुरुलाई टिभी उद्घाटन गर्न दिएर विदेशीको चाकरी गरेको समेत आरोप लगाएका हुन्। शनिबार ट्विटरमा लेख्दै रावलले भनेका छन्, प्रधानमन्त्री देउवा, प्रचण्ड र माधव कुमार नेपालले कानुनले विदेशी लगानी गर्न रोकेको आम सञ्चार माध्यम टिभी भारतीय योग गुरुलाई सञ्चालन गर्न दिन दिन त्यसको उद्घाटन गर्नु विदेशीको चाकरी गर्न देशकै कानुनको निर्लज्ज उल्लङ्घन गर्नु हो उनले बताएका छन्। उनले यस्तै दृष्टि र मानसिकता भएकाहरू एमसीसीका राष्ट्रघाती प्रावधान नदेखे झैँ गर्छन् भनेका छन् उनले बताएका हुन्। पतञ्जलि आयुर्वेदिकका लगानीकर्ता तथा योगगुरु रामदेव पतञ्जलिका अध्यक्ष आचार्य बालकृष्णले शुक्रबार काठमाडौँमा आस्था नेपाल र पतञ्जलि नेपाल टिभी सञ्चालनमा ल्याएका छन्। दुवै टिभीको उद्घाटन मण्डीखाटी स्थित पतञ्जलिको आश्रममा प्रधानमन्त्री देउवाले गरेका थिए। प्रचलित कानुन विपरीत अनुमानित बेगर नै सञ्चालनमा ल्याइएका विदेशी लगानीलाई दुई टिभी उद्घाटन गरेको भन्दै देउवाको चर्को आलोचना समेत नेपालीहरूले गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै युद्ध अपराधीलाई आममाफी हुन सक्दैन, द्वन्द्व पीडितलाई न्याय दिनै पर्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्षे सशस्त्र जनयुद्धकालका क्रममा भएका ज्यादती र मानव विरोधी कार्यमा संलग्नलाई आम माफी दिन नहुने बताएका छन्। उनको सिधै पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित भएका थिए भने साथै उनले उक्त हिंसात्मक द्वन्द्वका बेला पीडित नागरिकले अहिलेसम्म न्याय नपाएको भन्दै उनीहरूलाई न्याय दिलाउनका लागि ढिलाइ गर्न नहुने बताएका छन्। हामी सत्य, न्याय, परिपूर्ण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाद्वारा समाजमा मेलमिलाप र स्थायित्व काम राख्नुपर्ने पक्षमा छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले भनेका छन्, हामी द्वन्द्वकालमा भएका मानवता विरोधी ज्यादती तथा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आममाफी दिने कुरामा सहमति हुन सक्दैन उनले बताएका हुन्। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको आज 15 वर्ष पुरा भएको छ। यसै उपलक्ष्यमा एक विज्ञप्ति जारी गर्दै अध्यक्ष केपी शर्मा ओलीले उक्त कुरा बताएसँगै माओवादी केन्द्रमा यति बेला हलचल पैदा भएको छ। शान्ति प्रक्रियामा बाँकीहरू अझै पनि अधुरो रहेको भन्दै सरकारले ती कार्यभार पुरा गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रलाई सिद्ध्याउन एमाले चितवनमा महाधिवेशन आयोजना गरेको हो भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनताको अधिकारको लडाईँका लागि लड्ने पार्टी माओवादी केन्द्र मात्रै भएको पुष्टि भएको दावी गरेका छन्। रौतहटको कटहरियामा शनिबार पार्टीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले महन्त ठाकुर र राजेन्द्र महतो केपी शर्मा ओलीको टाङमुनि छिरेपछिको मधेसको पक्षधर रहेको भन्ने प्रश्न भएको बताएका छन्। उनले दर्शकबिन, यसैबीच उनले वर्तमान संविधान पूर्ण भएको र संशोधन मार्फत जनताका हक हित अधिकार स्थापित गर्दै जाने समेत बताएका छन्। उनले आफूले मधेसी जनताको हक अधिकार स्थापित गर्न दुई दुई पटक संविधान संशोधनका लागि सांसदमा प्रस्ताव दर्ता गरे पनि केपी शर्मा ओलीका कारण पारित हुन नसकेको बताएका छन्। प्रतिगमन केपी शर्मा ओली विरुद्धको आन्दोलनले जटिलता फटाहरूको सेटिङ भत्काएको भन्दै प्रचण्डले सिद्धियो भन्ने भरममा नपर्न समेत चेतावनी दिएका छन्। उनले नेकपा एमालेप्रति लक्षित गर्दै उसले महाधिवेशन माओवादी सिद्धाउन चितवनमा गर्न लागेको समेत बताएका छन्। उनले भने खलनायकहरू आतंकित भएका छन्। अहिले खलनायकहरूले चितवनमा महाधिवेशन गर्दैछन्। उनीहरूलाई भन्दैको छु प्रचण्डलाई माया गरेकोमा, तर उनीहरू माओवादी सिद्ध्याउन चितवन गएका हुन्, जसले जहाँ मधेस महाधिवेशन गरे पनि अब माओवादीलाई कसैले पनि रोक्न नसक्ने समेत उनले ठोकुवा गरेका छन्। आगामी निर्वाचनमा 64 सालको जस्तै पहिलो पार्टी बन्ने सम्भावना भएको समेत अध्यक्ष प्रचण्डले बताएका हुन्। कार्यहरूप्रति आक्रामक ढङ्गले प्रस्तुत हुन समेत उनले अपिल गरेका छन्। दर्शकबिन, यसैबीच यता न्यायालयले ध्वस्त पारेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि गम्भीर 10 आरोप लागेका छन्। हाम्रो न्यायपालिका यति बेला सर्वोच्चको सङ्कटमा परेको छ भने न्यायालयका नेतृत्वकर्ता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रश्नहरूको कठघरामा उभिएका छन्। सर्वोच्च अदालतका सहकर्मी न्यायाधीश र कानुन व्यवसायीले जबरालाई गम्भीर आरोपहरू लगाएका छन्, जसमा भ्रष्टाचार गरेको, न्यायिक नेतृत्वमा अक्षम्य असफल भएको, संवैधानिक नियुक्ति र मन्त्रीमण्डलमा भागभण्डा गरेको लगायतका छन्। यस्तै पेशी सूची कागजिस्ट लिस्ट मार्फत मुद्दा सेटिङ, आफू अनुकूल फैसलाका लागि रोजाइको इजलास निर्धारण, बिचौलियासँग साँठगाँठ, शक्ति पृथ्वीकरणको सिद्धान्तलाई निस्तेज, न्यायाधीशबीच गुटबन्दी र न्यायालयबीच विचलन ल्याउने काम गरेको समेत गम्भीर आरोप लागिरहेका छन्। आफूमाथि लागिरहेका महाअभियोगका एक कानले सुन्ने र अर्को कानले उडाउने प्रवृत्ति देखिएको छ भने सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी भन्छन्, नेपाल बार एसोसिएसनको सहयोग बिना न्यायालय चल्नै नसक्ने समेत उनले जिकिर गरेका छन्। सोही हिसाबले प्रधान न्यायाधीश स्वयंले निम्त्याएको परिस्थिति भएको उनले बताएका छन्। बारले बहिष्कार र सहकर्मी न्यायाधीशहरूले अवज्ञा गरेको अवस्थामा प्रधान न्यायाधीश एक मिनेट पनि पदमा बस्नु नहुने उनले बताएका हुन्। यसैबीच जबरालाई बहिर्गमनका लागि पूर्व प्रधान न्यायाधीश, न्यायाधीश, नागरिक समाज लगायत चौतर्फी रूपमा दबाव बढ्दैछ, तर नेपालका नेताहरूले भने उनलाई बचाइरहेको अवस्था रहेको छ। दर्शकबिन, देशभरका अदालतमा बन्दी प्रत्यक्षीकरणका मुद्दा समेत बहस पौरवी नगर्ने भइएको छ। देशभरका अदालतमा 10 बजेदेखि 12 बजेसम्म कालोपट्टि सहित धरना बस्ने समेत आजको कार्यक्रममा रहेको छ भने भीषण आन्दोलन गर्ने समेत न्यायाधीशहरूले चेतावनी दिएका छन्।